विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा। सिटी वानको प्रस्तुति कार्यक्रम बहसमा शिक्षा।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम बहसमा शिक्षामा। बहसमा शिक्षा सिटी वान टेलिभिजनमा हामी प्रत्येक हप्ता शनिबार बेलुका 7:30 बजे आउने गरेका छौँ। शिक्षासँग सम्बन्धित सरकारवाला व्यक्तित्वहरूसँग सधैँ बहस र पैरवी गर्दै यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया बमोजिम नै कार्यक्रमलाई परिष्कृत र परिमार्जित गर्दै पनि अगाडि थो पाटोमा बढिरहेका छौँ। हामी विद्यालयको तल्लो तहदेखि उपल्लो तह, विश्वविद्यालयदेखि लिएर हरेक क्षेत्र, it means शिक्षासँग सम्बन्धित भनिसकेपछि सबै सरकारवाला व्यक्तित्वहरू पढ्नुहुन्छ। उहाँहरू सामु केही नवीनतम आयामहरूको विषयमा पनि कुराकानी जोडिरहेका हुन्छौँ, गरिरहेका हुन्छौँ र त्यो कतिपय प्रोग्राम सुनिसके पछाडि तपाईँलाई यो ओपन एउटा स्कुल्सको एउटा कन्सेप्टको साथमा प्रोग्राम अगाडि बढाएछस्, धेरै धेरै धन्यवाद छ, राम्रो लाग्यो भन्ने चाहिँ प्रतिक्रिया दिइरहनु भएको छ। त्यसले ऊर्जा पनि थपिरहेको छ र कार्यक्रमलाई अझ परिष्कृत र परिमार्जित गर्ने बाटोमा हामी अगाडि बढिरहेका छौँ। मैले गएका श्रृङ्खलाहरूमा धेरै यो एसईसँग सम्बन्धित र त्यस पछाडि प्राप्त गरेको नतिजालाई केन्द्रीकृत गरेर केही श्रृङ्खलाहरू प्रस्तुत गरेँ। आजको श्रृङ्खला भने विशुद्ध अलिकति शैक्षिक एउटा नयाँ आयाम होस् र विशेष गरी यो मोडर्न स्कुल्स पोलिसीभित्र अहिले प्रविधिको प्रयोग गरिरहँदाखेरि विद्यार्थीहरूमा यसले निम्ताएका चाहिँ समस्याहरू के कति रहेका छन्, हामीले ग्याजेट्सहरू विद्यार्थीहरूलाई दिइरहँदाखेरि त्यो विद्यार्थीहरूमा देखिएका समस्याहरू के कति छन्, उनीहरूको सृजनशीलता कति ह्रास भएको छ अथवा त्यहाँबाट उनीहरूले त्यसलाई पोजिटिभली लिएका छन् के कसो छ, ती समस्याको समाधान हामी कसरी गर्न सक्छौँ त। र अर्को चाहिँ यो हामी यो शिक्षण पेसामा युवाहरूको आकर्षण चाहिँ कसरी बढाउनु पर्ला, किनकि युवाहरूको आकर्षण चाहिँ घट्दो अवस्थामा छ। हुन त शिक्षण पेसामा लाग्ने विषय पढ्ने विद्यार्थीहरूको उपस्थिति पनि कम रहेको छ अहिले विश्वविद्यालयमा। त्यसैले गर्दा यो युवाहरूको आकर्षणको केन्द्र शिक्षा क्षेत्र र शैक्षिक एउटा शिक्षण पेसा कसरी बनाउन सकिन्छ त्यसमा जानेछौँ। र अर्को छ यो नेपालमा हाम्रो परीक्षा मूल्याङ्कन एउटा जुन प्रणाली रहेको छ र योसँग सम्बन्धित पनि कुराकानीमा जोडिनेछौँ। र अबको सिकाइका गतिविधिहरू, शिक्षण सिकाइका गतिविधिहरू के कस्तो हुनु पर्ला त र वास्तविक एउटा असल विद्यार्थी निर्माण गर्नको लागि, बनाउनको लागि हाम्रा कदमहरू के हुनु पर्ला, विद्यालयको भूमिका के, स्कुलको के, सँगसँगै स्कुल विद्यालय अनि शिक्षक अभिभावक र विद्यार्थीको शुभचिन्तकहरूको भूमिका के कस्तो रहने, समाजको भूमिका के कस्तो रहने, यी विविध विषयवस्तुहरूमा आधारित रहेर आजको यो श्रृङ्खला तपाईँ सामु प्रस्तुत गर्ने जमर्को मैले गरिसकेको छु, जसको लागि हामीसँग युवा शैक्षिक अभियन्ता पोखरामा केही युवाहरू जसले आफ्नो ओनरसिपमा पनि विद्यालय चलाउनुपर्छ, अब शिक्षण मात्र कति गर्ने भन्ने चाहिँ सोचको साथमा केही फाउन्डर्सको रूपमा चाहिँ आबद्ध भएर धेरै विद्यालयहरू चाहिँ उहाँहरूले लिनुभएको छ र त्यो विद्यालयको शैक्षिक एउटा चाहिँ विमानलाई उडाइरहनु भएको छ र त्यसको सफल अवतरणको उहाँहरूले अपेक्षा गरिरहनु भएको छ। आकाशमा, शिक्षण आकाशमा विमान उडाइरहने त्यो जमर्को गरिरहने मध्येका एक र पछिल्लो समयमा अल्फा वोर्डिङ स्कुल पोखरा 16 र त्यहाँको सहप्राचार्य र संस्थापकको रूपमा चाहिँ आबद्ध युवा dynamic academic leader Krishna Lamsal sir हुनुहुन्छ। कृष्ण लम्साल सरसँग मैले अगाडि रेज गरेका ती थिममा आधारित रहेर आजको श्रृङ्खला तपाईँ सामु प्रस्तुत गर्ने जमर्को गरेको छु। सरलाई हार्दिक स्वागत गर्दछु।
Thank you Hem sir. यो लोकप्रिय टेलिभिजन सञ्चार माध्यम सिटी वान टेलिभिजन र हेम सरको यो लोकप्रिय कार्यक्रम आज म आफै आएर आफ्ना अनुभवहरू सेयर गर्ने एउटा किसिमको प्लेटफर्म दिनुभएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सर्वप्रथम त तपाईँ शिक्षण पेसामा आबद्ध भएको लामो समय भएको छ, विभिन्न विद्यालयहरू अनि त्यस्तै गरी क्याम्पसमा आबद्ध भइरहनु भएको छ र अहिले एउटा ओनरसिपको रूपमा विद्यालयमा पुग्नु भएको छ, अल्फा बोर्डिङ स्कुलको संस्थापक हुनुभएको छ। के छ, शिक्षक मात्र भएर बाँच्न गाह्रो भएको महसुस भएर लगानी गर्दा भनेर फाउन्डर बनेर विद्यालयमा छिर्नु भएको?
पक्कै पनि हेम सरले बडो सान्दर्भिक प्रश्न पनि उठाउनुभयो। मैले आफ्नो भविष्यलाई अब विदेशमा लगेर किन बेच्नु मेरो श्रम र पसिना, म आफू हुर्केको यो आफ्नो मदरल्यान्डमै केही न केही गर्न सकिन्छ भन्ने हेतुका साथ म शिक्षा क्षेत्रमा प्रवेश गरेको थिएँ र प्रवेश गरेको 15 वर्ष बिताउँदै गर्दा मैले अब नवीनतम कुराहरू पनि लिएर जानुपर्छ।
ओके।
यति शिक्षकले मात्र सम्भव नहोला र म एउटा सञ्चालकको भूमिकामा पनि रहेँ भने पक्कै पनि समाजलाई एउटा चेतनशील बनाउन सक्छु। अझै पनि नेपाली समाजमा शिक्षामा हुने अलिकति नवीनतम प्रयासहरू अलिकति अपुग भएको मैले महसुस गरेको छु।
ओके।
त्यो हिसाबले मैले पनि एउटा शिक्षक भइरहँदा र म सञ्चालक भइरहँदा केही न केही कुराहरू म थप गर्न सक्छु भन्ने एउटा दृढ विश्वासका साथ म फेरि सञ्चालकको भूमिकामा पनि छु र सञ्चालक भइरहँदा मैले आफ्नो मार्कर डस्टर छोडेको छैन, बिर्सेको छैन र शिक्षकको भूमिका पनि मैले बिर्सेको छैन।
त्यो विद्यालयको सञ्चालकको रूपमा पुग्नु भएको छ अल्फा बोर्डिङ स्कुलको। अल्फा बोर्डिङ स्कुलको पृष्ठभूमिलाई र विद्यालयको सुगन्धलाई छर्किनु पर्दा यहाँले के के कुराहरू सम्झनुहुन्छ?
पक्कै पनि अल्फा बोर्डिङ स्कुल लामाचौर एरियाको अहिलेको अब हामी विभिन्न साथीहरू, विभिन्न क्षेत्रका साथीहरू, विभिन्न विषयवस्तुसँग आबद्ध साथीहरूको जमात मिलेर चाहिँ हामीले चलाइरहेका छौँ। हुन त विद्यालय 1988मा त्यो इस्टाब्लिस भएको थियो।
ओके।
मैले सम्झन चाहन्छु दीपक बमजनज्यूले इस्टाब्लिस गरेको स्कुल हो र अहिलेसम्म आइपुग्दै गर्दाखेरि हामी 8जना विभिन्न प्लेटफर्म, विभिन्न खालका टिम बनाएर हामीले विद्यालयलाई अगाडि रन गरिरहेका छौँ र शिक्षामा नवीनतम कुराहरू दिनुपर्छ भन्ने हेतुका साथ शिक्षालाई चाहिँ अझै व्यवहारिक र प्रभावकारी बनाउनका निम्ति हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ, जसको कारणले गर्दाखेरि अहिले तमाम अभिभावकज्यूहरूले हामीलाई एउटा विश्वासको रूपमा चाहिँ लिनुभएको छ।
ओके।
अब पक्कै पनि अल्फा बोर्डिङ स्कुल लामाचौर एरियामा मात्र नभएर पोखरादेखि गण्डकी प्रदेशदेखि हुँदै नेपालभरि नै अल्फा बोर्डिङले एउटा किसिमको शिक्षाको सुगन्ध छर्नेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु।
छर्नेछ भन्ने अपेक्षा गर्नुभएको छ कि विद्यालयले छरिसकेको छ?
एक हिसाबले अब अघि भर्खरै हजुरले केही इस्युजहरू जोड्नु भएको थियो, मूल्याङ्कनका हिसाबले हेर्ने हो भनेदेखि पक्कै पनि मूल्याङ्कन राम्रो छ। हामी सामाजिक सञ्जालहरूमा त्यति विश्वास गर्दैनौँ। अस्ति मात्र एसईको रिजल्ट आउँदै गर्दाखेरि धेरै विद्यालयहरूले GPA 4लाई चाहिँ अलिकति बाजागाजाका साथ म सेलिब्रेसन गरिराखेको अवस्थामा मैले त्यहाँका विद्यार्थीहरू जो फेल भएर अहिले फर्म भरिराखेका छन् ती विद्यार्थीहरूको मानसिकतामा कस्तो असर पर्या होला भनेर मैले सोचिराखेको थिएँ।
टार्गेट गर्नुभयो।
त्यसैले हाम्रो सेलिब्रेसन भनेको विद्यार्थीको व्यवहारिक ज्ञानमा हो। हाम्रो सेलिब्रेसन भनेको GPA 4मा होइन। हाम्रो सेलिब्रेसन भनेको विद्यार्थीले कति सिके, के गरे, व्यवहारमा के परिवर्तन ल्याए भन्ने कुराहरूमा छ। हामी त्यसमा विश्वास गर्दैनौँ। त्यसै हिसाबले विद्यालयमा हुने सम्पूर्ण क्रियाकलाप पनि व्यवहारिक किसिमका क्रियाकलापहरूमा चाहिँ हामी अगाडि बढिरहेका छौँ।
यहाँ व्यवहारिकताको कुराहरू जोड्नुभयो कि आजको शिक्षण सिकाइका गतिविधिहरूको माध्यमबाट हामी शिक्षकहरूले विद्यार्थीहरूलाई एउटा व्यवहारिक विद्यार्थी बनाउन सफल भएका छौँ त? योग्य, दक्ष, जेहनदार, त्यो असल नागरिक बनाउन सफल भएका छौँ त?
एकदमै मेरो प्रयास नै त्यही हो। म सधैँ क्लासमा जाँदै गर्दा अथवा विद्यार्थीले जहाँ पनि भेट्दै गर्दाखेरि मेरो विद्यार्थी ठिक छ, मेरो रिजल्ट राम्रो आएको छ, मेरो सब्जेक्टको रिजल्ट GPA 4 होला अथवा ओभरअल GPA 4 ल्याएको होला, तर मैले के मूल्याङ्कन गरिराखेको छु भनेदेखि मेरो विद्यार्थी तबसम्म सफल हुने छैन जबसम्म उसले किचनमा गएर चाहिँ ग्यास बाल्न सक्दैन, जबसम्म उसले घरको ढोका लगाउन सक्दैन, जबसम्म उसले आफ्नो संस्कृति बिर्सन अथवा संस्कृति बिर्सेर अथवा नयाँ किसिमका संस्कृतिहरू अवलम्बन गर्छ त्यो बेलासम्म चाहिँ ऊ सफल भएको मान्दैन।
आफैले। ओके।
त्यसैले सांस्कृतिक पक्षलाई पनि हामीले जोडेका छौँ, उसको व्यवहारिक पक्षलाई पनि जोडेका छौँ।
त्यो त घरमा अभिभावकले गर्ने कर्तव्य हो त। तपाईँले विद्यालयमा सबै कुराहरू चाहिँ गर्छु भनेर चाहिँ सम्भव हुन्छ भनेको 6 घन्टा तपाईँको निगरानीमा राखेर विद्यार्थीलाई घरमा चुकुल लगाउने, घरमा चिया बनाउने, घरमा झाडु लगाउने, करेसाबारीमा काम गर्ने, होइन, मम्मी बाबालाई एसिस्ट गर्ने, किचनमा बाबाको अफिसियल वर्कमा पनि सपोर्ट गर्ने, यस्ता कुराहरू त तपाईँले 6 घन्टाभित्र पाठ्यक्रममा आधारित रहेर त्यो कोर्स कम्प्लिट गर्नुहुन्छ कि यी कुरा सिकाउनुहुन्छ?
पक्कै पनि, पक्कै पनि अहिलेको मेन इस्युको रूपमा नै त्यही छ। अधिकांश हाम्रो प्यारेन्ट्सहरू बच्चाहरू चाहिँ अहिले पपुलेसनको यसो अलिकति हेऱ्यो भनेदेखि धेरैजसो प्यारेन्ट्सहरूले एक दुईवटा बच्चाहरू चाहिँ रियरिङ गर्ने र त्यसमा पनि उहाँहरू जागिरको सिलसिलामा अपर्च्युनिटिजको कारणले गर्दाखेरि देश विदेशमा हुनुहुन्छ, जसको कारणले गर्दाखेरि हामी दोस्रो अभिभावकको रोलमा छौँ, भूमिकामा छौँ, जसले विद्यार्थीहरूले चाहिँ सबै कुराहरू घरमा सिक्न पाएको अवस्था छैन, पहिलाको जस्तो परिवेश पनि छैन।
ओके।
त्यो हिसाबले चाहिँ अब विद्यालयमा घरका कुराहरूलाई पनि सिकाउनु जरुरी छ। घर पनि विद्यालय हो, विद्यालय पनि घर हो र विद्यालय भनेको एउटा समाज हो, समुदाय हो। त्यसैले हामीले चाहिँ समुदायलाई र विद्यालयलाई रिलेट गर्नु जरुरी छ र अबका हाम्रा कक्षा कोठाहरू, अबको हाम्रो शिक्षण सिकाइ क्रियाकलापहरू त्यो जुन विषयवस्तु उन्मुख खालको सिकाइभन्दा व्यवहारिक खालको ज्ञान हुनु जरुरी छ जस्तो मलाई लाग्छ र त्यो तदनुरूप नै हामीले चाहिँ।
ओके, यसको मतलब अहिलेका अभिभावकहरू कतिपय बाहिर हुनुहुन्छ, कतिपय आफ्नो काममा कार्यव्यस्तताले गर्दाखेरि बच्चालाई हेर्न पाउनु भएको छैन, सिकाउनु पर्ने कुराहरू बच्चाले सिक्न पाएका छैनन्। त्यसैले गर्दा विद्यालयमा हाम्रो कर्तव्य हो, हामी सेकेन्ड प्यारेन्ट्स हो, हामीले सिकाउनुपर्छ भन्ने मानसिकता तपाईँहरूमा।
पक्कै पनि एकदमै। त्यसैको साथसाथै प्रविधिले यति चरम माथि फड्को मारिराखेको अवस्थामा अनि प्राविधिक हिसाबले चाहिँ धेरै जसो प्यारेन्ट्सहरू रेडी हुनुहुन्न, तयारी हुनुहुन्न। अब हामी शिक्षक पनि परिष्कृत हुँदै र प्रविधिसँग सम्बन्धित कुराहरूलाई पनि हामीले एड्रेस गर्नु जरुरी छ। पहिलाका शिक्षकहरूमा भन्दा अहिलेका नयाँ शिक्षकहरूमा झन् बढी चुनौतीहरू थपिँदै आएको छ। बच्चाहरूलाई चाहिँ त्योसँग पनि रिलेट गर्नु जरुरी छ, घरसम्म पुर्याउनु पर्ने जरुरी छ।
चुनौती भन्नाले पहिलाको शिक्षक र अहिलेको शिक्षक त कतिपय त पहिलादेखि त अहिले पनि हुनुहुन्छ र अहिले शिक्षक बन्नुभएको पनि हुनुहुन्छ। अहिले बन्नुभएको शिक्षकहरूमा के चुनौती देख्नुहुन्छ यहाँले?
पहिला पहिला चाहिँ हामीमा त्यति ठुलो प्रविधिका कुराहरू थिएनन्। नेपालमै प्रविधिको धेरै ठुलो विकास नहुँदै झ्यामझुम्मै हाम फाल्दै प्रविधि हाम्रो समाजसम्म आइपुग्यो, हाम्रो घर घरसम्म आइपुग्यो र नेपालले थेग्न नसक्ने अवस्थामा पुगेको अवस्था छ। त्यो हिसाबले चाहिँ अब हाम्रा बच्चाहरूलाई चाहिँ प्रविधिलाई फेरि एड्रेस पनि गर्नु छ, हाम्रो बच्चाहरूलाई सिकाउनु पनि छ र त्यो प्रविधि मैत्री बनाउँदै गर्दाखेरि फेरि प्रविधिले बिगार्ने खालका बच्चाहरू पनि फेरि त्यहाँबाट चाहिँ सिर्जना भइसकेको अवस्था छ।
ओके,
त्यसैले त्यहाँबाट बचाउनु पनि छ, सिकाउनु पनि छ। त्यो हिसाबले चाहिँ अलिकति चुनौतीपूर्ण अवस्था चाहिँ मैले फेला पारेको छु अहिलेका दिनहरूमा।
यो प्रविधिले निम्ताएका चाहिँ समस्याहरूलाई चाहिँ के छ, तपाईँले त्यो आइडेन्टिफाई गर्नुभएको छ विद्यार्थीहरूको चाहिँ केस स्टडी गर्दाखेरि कस्ता कस्ता समस्याहरू निम्तिएका छन् यो प्रविधिले गर्दाखेरि?
एकदमै पहिला बच्चाहरू घुम्न जान्थे, प्रकृतिमा रमाउँथे, बाहिर जान्थे, धेरै ठुलो कुराहरू भयो भने सामान्य घाउ चोटपटकहरू लिएर आउँथे। अब आज बच्चाहरू घरको बेडमा सुतिराखेका छन् अनि मोबाइल फोन खेलाइराखेका छन्, ल्यापटपहरू ट्याब्लेट्सहरू खेलाइरहेका छन्, तर तिनीहरूको देख्न नसकिने चोट त्यो सामान्य सानो खालको मानसपटलमा चाहिँ ठुलो चोट परेको मलाई महसुस भएको छ। किन बच्चा सोच्न सक्ने अवस्थाहरू छैन, बच्चाले धेरै कुराहरू एक्सप्लेन गर्न सक्ने अवस्थाहरू छैन, क्रिटिकल्ली केही कुराहरूलाई सोच्न सक्ने अवस्थामा पनि उनीहरू आइसकेका छैनन्।
छैन।
यो सबै प्रविधिको अलिकति दुरुपयोगको कारणले गर्दाखेरि भएको छ। एकातिर प्रविधि हामीले एड्रेस गर्नु जरुरी छ अनि अर्कोतिर त्यसको साथसाथै त्यो प्रविधिले उनीहरूलाई एकदमै एक्लो बनाइदिएको छ, त्यो प्रविधिले समाजसँग टाढा बनाइदिएको छ, त्यो प्रविधिले उनीहरूलाई चाहिँ फेरि विभिन्न किसिमका कुराहरू उनीहरूले चाहिँ आफू व्यक्तिगत हिसाबले मात्र सोचेका छन्, जुन चाहिँ संसारभरिका कुराहरू सोचेका छन्, लिएका छन्, तर व्यवहारिक रूपमा चाहिँ उपयोग गरेको हामीले पाइएको छैन। त्यो हिसाबले चाहिँ चुनौतीपूर्ण मैले देखेको छु।
भनेपछि अहिलेको बच्चाहरूमा चाहिँ यो प्रविधिका कुराहरू जस्तो कि इलेक्ट्रोनिक ग्याजेट्सले गर्दाखेरि धेरै नै च्यालेन्जेसहरू क्रिएट गरेको यहाँले भेट्नुभएको छ, यहाँको महसुसमा चाहिँ छ?
एकदमै एकदमै पक्कै पनि खास प्रविधिको सदुपयोग गर्न सक्ने हो भनेदेखि त्यसबाट धेरै ठुलो फाइदा पनि छ।
लिन सकिन्थ्यो।
धेरै कुराहरू लर्निङ का कुराहरू झन् टिचरलाई पनि झन् सपोर्टिङ खालका कुराहरू पनि त्यहाँनिर छन्, तर त्यो कुराहरूलाई उपयोग नगरेर र ग्ल्यामरस कुराहरूमा चाहिँ उनीहरू गएको हामीले पाइएको छ, जसले गर्दाखेरि उनीहरूलाई डाइरेक्टली उनीहरूको मेन्टल उसमा चाहिँ टर्चर परेको अवस्था अथवा मेन्टल्ली उनीहरू चाहिँ विक बनेको अवस्था होइन, इमोसनल्ली उनीहरू विक बनेको अवस्था, त्यो अवस्था चाहिँ हामीले पाएको छौँ।
ओके, यस्ता समस्याहरू जति छन् नि, यो प्रवृत्तिले निम्ताएका समस्याहरूलाई समाधान गर्नको लागि के गर्नु पर्ला? टु the पोइन्टमा कसले के गरिदिने?
सर्वप्रथम त यदि प्यारेन्ट्स हुनुहुन्छ भने प्यारेन्ट्सहरू अवेर हुनुपर्छ।
ओके,
मैले विभिन्न स्टडीहरू हेरिराखेको थिएँ। स्टडी गर्दै गर्दाखेरि जुन भर्खरै जन्मेको बच्चादेखि 2 वर्ष उमेरसम्म अथवा 5 वर्ष भनौँ, नेपालको परिवेशमा 5 वर्षसम्म प्रविधिसँग त्यो मोबाइलसँग टाढा राख्नुपर्छ। मेरो आफ्नो व्यक्तिगत विचार, मेरो अनुभवका कुराहरूलाई 5 वर्षसम्म अलिकति मोबाइलबाट चाहिँ हामीले अलिक टाढा राख्नुपर्छ।
ओके, बच्चालाई 5 वर्षसम्म टाढा राख्ने,
मैले आफूले भोगेका कुराहरू के के छन् भने बच्चाले चाहिँ खाना नखाँदै गर्दाखेरि आमाले चाहिँ माया गरेर मोबाइल दिनुहुन्छ, त्यो खानाको स्वाद छैन, निल्नु कार्टुन लगाइदिनुहुन्छ, खानाको स्वाद थाहा छैन, कति खाएँ भन्ने पनि थाहा छैन, पेट भरिएको पनि थाहा छैन, फेरि मुखबाट आउने बेला भइसक्यो उसले खाइरहेको छ।
कार्टुन लगाइदिने, कार्टुन लगाएपछि उसले खान्छ। खाइराखेको छ।
अनि त्यो सँगै भुलेको छ अरू केही कुराहरू सोच्नु, बाबा मम्मीसँग कम्युनिकेसन छैन, जसको कारणले गर्दाखेरि अटिजम जस्ता रोगहरू, अटिजम जस्ता समस्याहरू भनौँ, समस्याहरू चाहिँ समाजमा पनि देखिन थालिसकेको अवस्था छ।
ओके, it means तपाईँको यो भेर्बल कम्युनिकेसनमा ल्याक हुने बित्तिकै अनि त्यस पछाडि यो अटिजमको चाहिँ समस्या देखिन्छ भन्ने यहाँलाई लाग्छ।
एकदमै हजुर, एकदमै पक्कै पनि मैले एक दुईवटा बच्चाहरू पनि त्यस्तो फेला पारेको छु, जसलाई हामीले एडभाइस गऱ्यौँ, सजेसन प्यारेन्ट्सहरूलाई पनि त्यो सजेस्टहरू गरियो।
भेट्नुभएको छ त्यस्ता विद्यार्थी? ए ए
मैले अघि पनि भन्दै थिएँ, 5 वर्षसम्मको बच्चाहरूलाई एकदमै हानिकारक जस्तो मैले देखेको छु। त्यहाँभन्दा माथिको बच्चाहरूलाई भने अब स्कुलको बच्चाहरूलाई चाहिँ त्यही प्रविधिको युज गरेर, प्रयोग गरेर हामीले सिकाउन पनि सक्छौँ, तर पनि प्यारेन्ट्सको गाइडेन्समा र टिचर्सको गाइडेन्समा हामीले त्यो गरियो भने पक्कै पनि राम्रो हुन्छ।
ओके।
हाम्रो स्कुलमा पनि हामीले स्मार्ट बोर्डहरू युज गरेका छौँ।
भनेपछि पछिल्लो समयमा देखिएको यो समस्या बच्चाहरूमा, जस्तो कि सानो बच्चामा देखिने अटिजम भन्ने या अलिकति सिनियर भइसकेपछि नि त्यो बच्चाको हुन्छ नि त्यो शारीरिक हाउभाउलाई हेर्दाखेरि होइन, त्यो पनि अटिजमको कुनै एउटा सिम्टम्स हो भनेर कसरी लिन सकिन्छ?
हामी ठ्याक्कै अब त्यो अटिजमको एभ्रिथिङ फाइन्ड आउट गरेको त होइन, तर उसका एबनर्मल बिहेभियर्सहरूको कारणले गर्दाखेरि र हामीले ती सङ्केतहरूलाई चाहिँ एनालाइज गर्दै गर्दाखेरि अटिजमको कारणहरू बनेको अवस्था हो कि भन्नेहरू लागेको छ।
स्वरूपहरू के कस्ता हुनसक्छन्? बिहेभियर।
र त्यस्ताहरूलाई चाहिँ हामीले पाएको अथवा समाजमा देखेका अथवा स्कुलमा देखेका अथवा अन्य परिवेशमा भेटेकाहरूलाई चाहिँ हामीले सजेस्ट गर्ने गरेका पनि छौँ अभिभावकज्यूहरूलाई। कतिपय अभिभावकज्यूहरू चाहिँ एकदमै व्यस्त पनि हुनुहुन्छ, जहाँ कि बच्चाको आफ्नो आनीबानी नै स्टडी गर्न भ्याउनु भएको छैन।
भ्याउनु भएको छैन।
उहाँहरूलाई पनि हामीले पर्सनल्ली फोन गरेर, कन्ट्याक्ट गरेर अथवा गाइडेन्स केही कुराहरू दिएर कमसेकम त्यहाँसम्म अलिकति विज्ञ व्यक्तिहरूको सल्लाह सुझावहरू लिएर बच्चालाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले सल्लाह गरेको अवस्था हो।
सुझाव।
त्यो अब यस्तै खालको परिवेश हुँदै सिर्जना हुँदै गयो भने मलाई लाग्छ मेरो अनुभवमा व्यवहारिक रूपले अथवा मानसिक रूपले चाहिँ एकदमै समस्याग्रस्त मान्छेहरू थुप्रो भेटिनेछन्। अहिले त भर्खरै सुरुवात मात्र भएको छ।
अहिलेका विद्यार्थीहरू नि भोलि गएर त्यो समस्याग्रस्त व्यक्तिको रूपमा चाहिँ परिचित हुन सक्छन्, सिनियर पनि।
एकदमै एकदमै त्यो सानो बच्चा मात्र होइन कि हाम्रो सिनियर लेभलमा पनि जुन चाहिँ मानसिक हिसाबले चाहिँ के भनिन्छ हामी एकदमै विकनेस, मानसिक हिसाबले चाहिँ समस्याग्रस्त मान्छेहरू थुप्रो भेटिन्छन् समाजमा जस्तो मलाई लाग्छ।
ए ए ए अह अह यो चाहिँ इलेक्ट्रोनिक ग्याजेट्सको कारणले गर्दाखेरि निम्ताएका चाहिँ यस्ता चाहिँ।
एकदम एकदमै एकदमै
ओके, ठिक छ। हामी यो विषयमा एकदमै जेन्युन कुरा हो र अभिभावकज्यूहरूदेखि लिएर विशेष गरी सरकारवाला व्यक्तित्वहरू अलिकति त्यसमा अलि बढी कन्सर्न चाहिँ उहाँहरूले दिनुपर्ने देखिन्छ नै।
हजुर एकदमै
र हाम्रो बच्चाहरूलाई हाम्रो निगरानीमा राख्ने र बेला बेलामा चाहिँ सोध्ने, बिहान बेलुका कम्युनिकेसन होइन, त्यो चाहिँ रिक्वायर छ भन्ने चाहिँ म्यासेज पनि दिन चाहनुहुन्छ।
एकदमै हजुर, त्यो जरुरी छ। हजुर
हामी अर्को एउटा कुरा, तपाईँ जस्तै युवाहरूको आजभोलिको डेस्टिनेसन भनेको अब्रोड स्टडी अथवा चाहिँ बाहिर जाने, उतैको पिआर लिने, उतै घरजम गर्ने, उतै परिवारलाई सेटल गर्ने होइन, त्यो तरिकाले बस्ने भन्ने छ हो नि।
एकदमै
युवाहरूको आकर्षण भनेको चाहिँ कम छ कि विदेश बनेको छ, आकर्षणको केन्द्र विदेश बनेको छ।
विदेश बनेको छ। हजुर हजुर
तर नेपालको शिक्षण यो सिकाइ अथवा टिचिङ फिल्डमा चाहिँ युवाहरूको आकर्षण चाहिँ छैन।
हजुर
युवाहरूको आकर्षण चाहिँ टिचिङ फिल्डमा ल्याउनुको लागि चाहिँ, बनाउनुको लागि के गर्नु पर्ला जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर। मेरो विचारमा युवाहरूको आकर्षण विदेशमा होइन, एउटा बाध्यता हो। उहाँहरू नेपालमा बसेर सबैजनालाई रोजगारीको अवसरहरू सिर्जना हुन नसक्नु, अब आफू एउटा एजुकेटेड पर्सन भइसके पछाडि, एउटा एजुकेसन लेभल कम्प्लिट गरिसके पछाडि उहाँहरूका पनि इन्भेस्टमेन्टका कुराहरू छन्। वर्षौँ खर्च गरेर उहाँहरूले चाहिँ एउटा लेभलको शिक्षा आर्जन गर्नुभएको छ र त्योभन्दा पछाडि अब पढेर सक्ने 25, 26, 30 वर्ष पुगिसके पछाडि त मैले त मेरो जिन्दगीको सेटलमेन्ट गर्नुपर्छ भनेर भौतारिँदै गर्दा र समाजमा ती अवसरहरू प्राप्त हुन नसक्नु नै एउटा दुर्भाग्यको कुरा हो, जसको कारणले गर्दाखेरि त्यो आकर्षणभन्दा पनि उहाँहरूको बाध्यताको कारण मैले देख्छु। मैले अधिकांश युवा साथीहरूसँग विदेशमा पनि मैले कन्ट्याक्ट गर्ने गरेको छु। यदि नेपालमा त्यस्तो किसिमको परिवेश सिर्जना हुन्छ भने र नेपालको गभर्मेन्टले हाम्रो किसिमको ग्यारेन्टी गर्न सक्छ भने हामीलाई लाखौँको सपना छैन। हाम्रो देशमै पसिना बगाउन हामी तयार छौँ, हामी त्यहाँ पनि काम गर्न सक्छौँ, म जस्तै शिक्षक बनेर पनि हामी सेवा गर्न तयार छौँ।
ए
तर पनि सबैजनालाई चाहिँ त्यो हिसाबको अपर्च्युनिटिजहरू होस् होइन, सबैले काम गर्ने अवसरहरू मिलोस्, सबै नेपाली दाजुभाइहरू एकै ठाउँमा रमाउने अवसर मिलोस्, अरू देश जस्तै हाम्रो राज्यले पनि हामीलाई चाहिँ सम्बोधन गरोस् भन्ने उहाँहरूको अपेक्षा जस्तो मलाई छ जस्तो मलाई लाग्छ। विभिन्न कम्युनिकेसन गर्दै गर्दा पनि मैले त्यो प्राप्त गरेको छु। यो टेलिभिजन मार्फत पनि धेरैजनाले हेर्नुहोला र धेरै साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको एउटै मात्र अभिप्राय हो, मसँगै काम गरेका साथीहरू पनि विदेशी हुनुभएको छ, एउटै मात्र बाध्यता हो कि भोलि बिहानको चाहिँ सेक्युरिटी के त, राज्यले के सही सेक्युरिटी दिन सक्छ। म आज पढेँ, राज्यको यो लेभलसम्म गएँ, तर मेरो चाहिँ सेक्रिफाइस आजसम्म गरेका कुराहरू कहाँ गए त भनेर उहाँहरू चिन्तित हुनुहुन्छ, जसको कारण विदेशी भएको। पक्कै पनि समाज राम्रो, समुन्नत राम्रो, समुन्नत भयो भने, राज्य समुन्नत बन्यो भनेदेखि पक्कै त्यो युवा शक्ति फर्केर आउने सम्भावनाहरू धेरै देख्छु मैले।
जस्तो कि तपाईँ जस्तै यो प्राइभेट सेक्टरमा काम गर्ने नेपालमा अलि अस्ति एउटा डाटा आएको थियो, झन्डै 8-10 लाख चाहिँ युवा नै प्राइभेट सेक्टरमा विभिन्न सेक्टरहरूमा काम गर्नुहुन्छ, चाहे त्यो ब्याङ्किङ हो, चाहे चाहिँ त्यो मेडिकल फिल्डतिर हो, चाहे तिर स्कुल्सतिर कलेजेसतिर होस् होइन, देखि लिएर हरेक जति क्षेत्रहरू छन् नि यिनीमा काम गर्नुहुन्छ कि उहाँहरूको पनि त सेक्युरिटी त केही पनि छैन त होइन र?
हजुर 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 हजुर
काम गर्न सकिन्जेलसम्म काम गर्नुहुन्छ र काम गर्न सकिन छोडिसके पछाडि त फेरि कुनै एउटा होला नि कुनै साइडमा आधार लिएर चाहिँ बस्नुपर्ने दिनहरू होलान् होइन।
हजुर हजुर
अब त्यो देख्दा देख्दै पनि बाहिर भएको साथीहरू जो हुनुहुन्छ नि त, पक्का पनि पोसिबिलिटी धेरै भएको ठाउँ छ होइन, गर्न सक्ने कि तपाईँले अगाडि जोड्नुभयो नि त, त्यो 40 वर्ष 50 वर्षभित्रमा नेपालमा उसको जिन्दगीलाई पुग्ने तरिकाले होइन एकदमै हाइली सोफिस्टिकेटेड एउटा फ्यामिलीको रूपमा आफूलाई चाहिँ सस्टेन गराउन सक्ने त्यस्ता थुप्रै आधारहरू यहाँ हुँदा हुँदै पनि त्यो साथीहरू बाहिर हुनुहुन्छ त्यसरी कि।
एकदमै एकदमै हजुर। केही त विज्ञ साथीहरू नि बाहिर जानुभएको छ, हजुरले भने जस्तै साथीहरू एउटा बाध्यताको कारणले जानुभयो। केही जनशक्ति यस्तो पनि देखाएको छु मैले, राज्यको कमजोरी पनि हो, समुदायको समाजको कमजोरी पनि हो। पढाइको सिलसिलामा खास जिन्दगीभर पढ्नुभयो तर केही पनि सिक्नु भएन।
ए पढ्नुभयो, हामी पढ्यौँ सिकेनौँ।
हामी त्यही भएर व्यवहारिक ज्ञानलाई हामी केहीमा मैले त्यो पनि फेला पारेको छु। जस्तो जिन्दगीभर पढियो, पढाइमा व्यवहारिक ज्ञानहरू आर्जन भएन, उहाँहरूको गल्तीले भन्दा पनि यो सबै राज्यको पोलिसीको कारणले गर्दाखेरि, समाजको कारणले गर्दा अथवा स्कुल विद्यालयहरूको कारणले गर्दा पनि त्यो हुनसक्छ।
ए अँ ए ए अँ
मैले सानो उदाहरण लिन चाहन्छु। अब म्यानेजमेन्टमा म आफै पनि पढाउँछु होइन, म्यानेजमेन्ट पढ्ने विद्यार्थीलाई अहिलेसम्म आइपिओ भर्न पनि आउँदैन नेपालमा।
ओके अँ अँ
अहिले क्लास 12 पास गर्दैछ कि आइपिओको बारेमा अथवा सेयर मार्केटको बारेमा आजभन्दा वर्षौँ पहिला, म जन्मनुभन्दा पहिला चाहिँ सेयर मार्केटको इन्ट्रोड्युस भएको होइन, त्यो सेयर मार्केट भन्ने टर्मको इन्ट्रोड्युस भएको र पनि अहिले तपाईँले क्वेसन गर्नुभयो भने हामी अकाउन्ट पढाएका छौँ, हामी बिजनेस स्टडिज पढाएका छौँ, हामी इकोनोमिक्स पढाएका छौँ, तर पनि उहाँहरूलाई चाहिँ सोध्नुभयो भने अहिले 12 पास गर्ने 80% 90% विद्यार्थीहरूलाई सोध्नुभयो भने आइपिओ भर्न आउँदैन।
अँ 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 ठिक हो हो अँ अँ यसो पढाएका छौँ। अँ अँ
अनि यस्तो खालको ज्ञान हामीले दियौँ बच्चाहरूलाई भने र यस्तो खालको जिपिए 4को अर्थ के हुन्छ भनेर मैले प्रश्न गर्न चाहन्छु।
अँ ओके अँ
त्यसैले जिपिए 4लाई भन्दा हाम्रो समाज, संस्कृति होइन, रहन सहन सबै परिवेशमा रमाउन सक्ने एउटा सामर्थ्यवान मान्छेलाई हामीले चाहिँ मूल्याङ्कन गरिनुपर्छ।
ओके ल, अब त्यो चाहिँ तिनी युवाहरूको के युवाहरूको जुन एउटा आकर्षणको केन्द्र शिक्षण यो पेसा बनाउनको लागि चाहिँ के गर्नु पर्ला त नि?
हजुर हजुर। एउटा त हामी आफै बुझ्नु जरुरी छ, शिक्षण पेसा एउटा मर्यादित पेसा हो।
मर्यादित पेसा
कुनै दिन बाहिर चलेको हावा नेपालसम्म आउँछ होइन।
आउँछ।
विदेशमा हेर्ने हो भनेदेखि शिक्षण पेसा भनेको सबैभन्दा फर्स्ट टप मोस्ट प्रोफेसनमा पर्छ, रेस्पेक्टको हिसाबले र अर्निङको हिसाबले पनि त्यो छ।
एकदम।
र नेपालमा पनि त्यो परिवेश आउँदै जान्छ, आउँछ आउँछ, तर
ए नेपालमा के छ अहिले तत्काललाई चाहिँ अर्निङ र रेस्पेक्ट के ल्याएको त कम हो?
हाम्रो एक्सपेक्टेसन कहाँसम्म भन्ने कुरा हो। हामी चाहिँ धेरै नै सोच्यौँ, अब ठुलो ठुलो महल बनाउँछौँ, ऊ गर्छौँ होइन, यो विभिन्न किसिमका कुराहरू सोचियो भनेदेखि त्यो पैसाको लागि मात्र सोचियो भने त्यो प्रोफेसन ठिक छैन। तर मेरो आफ्नो व्यक्तिगत हिसाबले मेरो आफ्नो आफ्नो एक्सपिरियन्सलाई हेर्नुहुन्छ भने म एकदमै सेटिस्फाइड छु।
सेल्फ सेटिस्फ्याक्सन हुनु पर्यो।
मैले पनि प्राइभेट सेक्टरमै काम गरेको 15-16 वर्ष भइसक्यो, विभिन्न विद्यालयहरूमा अध्यापन पनि गरेँ र म अहिले आफै एउटा संस्थापक रूपमा पनि छु। धेरै चुनौतीहरू पनि भोगेँ, तर कहिले पनि म हार
यो सेल्फ सेटिस्फ्याक्सन हुने साथीहरू जो हुनुहुन्छ नि है, सन्तोषम परम सुखम भन्दै होइन आनन्दले काम गर्ने बस्ने कि फुका चिउरा खाँदाखेरि त फेरि घाँटीमा अड्केला नि त फेरि।
हजुर हजुर हजुर। त्यस्तो होइन, आफ्नो देशमा, आफ्नो मदरल्यान्डमा, आफ्नो मातृभूमिमा पसिना बगाउनु पाउनु, यहाँको मान्छेहरूलाई समुन्नत बनाउनु, आफूले सिकेका ज्ञानहरू बाँड्नु, त्यहाँभन्दा ठुलो सम्पत्ति केही हो जस्तो लाग्दैन। भगवान् बुद्धले त्यत्रो दरबार भएको बुद्धले शान्ति प्राप्त गर्नका लागि दरबार छोडेका हुन् नि त। तर अहिलेका मान्छेहरू पैसाका लागि सबै सबै खुसी सिद्धाइदिएका छन्।
यो मटेरियलिस्टिक सोसाइटी हो कि सर अहिलेको जमाना भनेको चाहिँ होइन। यो भौतिकवादी चाहिँ कुराकानी भइरहँदाखेरि हामी दर्शनका कुराहरू, साहित्यका कुरा, फिलोसफीका कुराहरू गरेर जीवनलाई बाँध्न खोज्छौँ कि सर, कति सान्दर्भिक हुन्छ भनेको क्या।
हजुर होइन, पक्कै पनि अहिले यस्तो छ। अब परिस्थिति जस्तो सुकै भए पनि हाम्रो मनस्थिति बदल्न सक्यौँ भने पक्कै पनि राम्रो हुन्छ।
यो त आदर्शका कुरा हुन् कि सर, यो मनस्थिति बदल्ने होइन, सेल्फ सेटिस्फ्याक्सन हुने, यसरी बस्ने उ गर्ने भनेको त हेर्दा तपाईँको आदर्शका कुराहरू हो नि त।
मनस्थितिलाई चेन्ज गर्नुपर्छ। होइन, म पनि त एउटा मान्छे हो नि, म जस्तै अरू साथीहरू पनि हुनुहुन्छ नि सङ्घर्ष गरेका मान्छेहरू। म पनि वर्षौँदेखि प्राइभेट स्कुलमा काम गरिरहेको छु।
यो मान्छेको कुराहरू के सर, यो मनभित्र उसको चाहिँ अथाह चाहना हुन्छ है, अथाह चाहना हुन्छ क्या।
हजुर हजुर हजुर
कतिपय एक्सपेक्टेसन त्यो हाम्रो चाहिँ कतिपय हाम्रो रिक्वायरमेन्ट्सहरू त्यो बियोन्ड the imagination होइन, अनि त्यो प्राप्त नभइसके पछाडि त्यहाँ आउने भनेका कुरा के रहेछन् त, आदर्शका रहेछन्।
हजुर हजुर।
के ह्युमन नेचर यो ठिक हो त?
होइन, त्यो म कदापि त्यसमा म सहमत छैन। मसँग मेरो अनुभव, मेरो जीवनकाललाई हेर्दै गर्दाखेरि म हरेक स्टेजमा चाहिँ कि त मैले सिकेँ होइन, जति पनि कुराहरू चाहिँ बिताउँदै बिताउँदै गएँ, सङ्घर्षका दिनहरू पनि थिए र ती दिनहरू यत्तिकै आएन।
आ आ आ ए आ
कहीँ आफूले काम गरे बापतको केही रकमहरू आउला अथवा आफूले चाहिँ सर्भाइभ हुनका लागि केही कुराहरू प्राप्त भयो होलान्, कहीँ प्राप्त भएनन् भने पनि मैले सिकाएका कुराहरूको रूपमा लिएँ र जुन हिसाबले आर्जन गरे पनि त्यो एउटै धन हो, सबै धन हो, चाहे शिक्षा पनि धन नै हो, प्राप्त गरेको हामीले मोरल प्रिन्सिपल्सहरू जति पनि हाम्रो लाइफमा सबै कुराहरू आर्जन गर्दै गयो, भोग्दै गयो, सबै कुराहरूलाई धनको रूपमा लियो भने मनमा शान्ति मिल्छ, ढुक्कले हामी सुत्न सक्छौँ।
ओके। ए तपाईँलाई आर्जन गरेको शिक्षाको माध्यमबाट प्राप्त गरेको चिज धनै हो।
र अब फेरि पैसाको हिसाबले अलिकति पैसासँग कम्पेयर गर्न थालियो र ठुला ठुला महलहरू हेर्न थालियो भने पक्कै पनि असन्तोष हुन्छ। हामी एकदमै प्रताडित हुँदै अलिकति पीडामा हुँदै विभिन्न ठाउँहरूमा चार्नुपर्ने जरुरी पनि त्यो छ। अब हामीले आफूलाई कसरी लिने, हाम्रो समाजलाई सेवकको रूपमा चाहिँ हामी समाजमा बस्ने अथवा ठिक छ टन्न धन कमाउँछु पछि फर्केर आउँछु भनेर चाहिँ आफ्ना सपनाहरू बुन्ने भन्ने कुराहरूले फरक पार्छ।
सेवक र शासकमध्ये कुन बन्न रुचि छ त्यही अनुसार चाहिँ अगाडि बढ्नु पर्यो।
पक्कै पनि सेवक, पक्कै पनि सेवक बन्नुपर्छ।
शिक्षण यो पेसामा लागेका व्यक्तिहरू चाहिँ प्राय सेवक हुनुहुन्छ, उहाँ शासकको रूपमा चाहिँ प्रस्तुत हुनुहुन्न।
हजुर, शासकको रूपमा
त्यसो त बोर्डिङ स्कुल सञ्चालकहरू त शासकै हुन्छन् भन्ने कुराहरू पनि आउँछ बेला बेलामा के सर? अब यहाँ सेवक र शासकको कसरी परिभाषित गर्ने के?
त्यो परिभाषा गर्नेको उसमा पनि भर पर्छ, मूल्याङ्कन कसरी गरियो भन्ने कुराहरू हो।
आहा। ए ए ए ए
म आफै काम पनि गर्छु, म आफै सञ्चालन पनि गर्छु, सञ्चालक पनि भन्छु।
होइन, तपाईँले शासकलाई र शासनलाई एकाडेमिक, हामी एकाडेमिकली शासन गर्छौँ भनेर पोजिटिभली त्यतातिर पनि त ट्विस्ट गर्न सक्नुहुन्छ त।
एकदमै मैले भन्न खोजेको कुरा पनि त्यही हो।
आहा आहा।
मैले एकाडेमिकल्ली हामी त्यत्रो अभिभावकहरूले हामीलाई विश्वास गर्नुभएको छ, त्यत्रो विद्यार्थीले हामीलाई विश्वास गर्नुभएको छ, हामीसँग त्यत्रो ठुलो टिम छ जसले समाजको ठुलो एउटा राम्रो समाजको प्रतिनिधित्व गरेको छ।
Okay, good.
त्यहाँभन्दा ठुलो सेटिस्फ्याक्सन केही हुन्छ जस्तो लाग्दैन। त्यो हिसाबले चाहिँ म एउटा शिक्षक भइरहँदा, म एउटा प्यारेन्ट्स भइरहँदा होइन, मलाई चाहिँ गौरवका साथ म भन्न सक्छु एउटा म शिक्षक हुँ। म जहाँ गएर पनि भन्न सक्छु, म तपाईँ कुन पेसामा हुनुहुन्छ भनेर भन्यो भने पक्कै पनि म शिक्षक हुँ भनेर म एकदमै घमण्डका साथ प्राउडली म भन्न सक्छु।
Okay, proudly तपाईँले चाहिँ एकदमै गुड। अगाडि यहाँले चाहिँ हुन त यो हामी मूल्याङ्कनमा छेड्दै थियौँ र त्यति बेला पनि भनिसक्नु भएको थियो, GPA 4 is nothing without having good or moral character भने जस्तै होइन, एउटा चरित्र बिनाको चित्र देखिएर के काम होइन।
हजुर, एकदमै हजुर, चित्र के काम, एकदमै
वास्तवमा हाम्रा विद्यार्थीहरूलाई संस्कारमा हिँडाउन सकिँदैन भने वर्तमानमा एकदमै सुविधा सम्पन्न कारमा चाहिँ दौडाएर के काम हो र?
हजुर, काम छैन, एकदम एकदम एकदमै संस्कारमै अगाडि बढ्नु जरुरी छ।
संस्कारमै दौडाउने हो नि, कारमा होइन। अहिलेको यो जुन मूल्याङ्कन प्रणालीमा, मूल्याङ्कन प्रणालीप्रतिको तपाईँको दृष्टिकोण चाहिँ के छ सर?
एकदमै अब राज्यले अलिकति परिवर्तन चाहिँ ल्याएको छ, त्यसलाई व्यवहारिक रूपमा प्रयोग नगरिएको अवस्था पनि छ, आंशिक रूपमा चाहिँ प्रयोग गरिएको छ, पुरै प्रयोग गरिएकै छैन पनि म भन्दिनँ।
ओके।
बिस्तारै इन्ट्रोड्युस गर्दैछ राज्यले। अनि उसले सिकेका विषयवस्तुका ज्ञानहरूभन्दा पनि व्यवहारिक ज्ञानलाई चाहिँ अझ बढी प्राथमिकतामा राखौँ न भन्ने हिसाबले कक्षा 8सम्मको हजुरले एजुकेसन सिस्टमहरू अलिकति त्यो करिकुलमलाई हेर्नुभयो भने 50-50 बनाइदिएको छ।
ओके। ओके। अँ।
तर अझ त्यसमा पनि मैले के सोचेको छु भने मेरो व्यक्तिगत धारणा कहाँसम्म ठिक होला, जस्तो 50 मार्क्स प्र्याक्टिकल दिइन्छ भने अथवा इन्टरनल इभ्यालुएसन गरिन्छ भने, मैले प्र्याक्टिकल भन्दा पनि इन्टरनल इभ्यालुएसन भन्न रुचाएँ यहाँनिर, दिइन्छ भने 5-10 मार्क्स चाहिँ कुनै कुनै विभिन्न विधाहरूमा चाहिँ तपाईँको बच्चाले सिकेका कुराहरू कस्ता छन्, घरका व्यवहारिक गतिविधिहरू के छन् भनेर त्यहाँ अभिभावकलाई पनि मूल्याङ्कन गर्न दियो भने कस्तो होला।
अँ, अँ। राइट।
मेरो अहिलेको चाहिँ मेरो सोचाइको कुरा हो।
आहा।
अब हामीले चाहिँ अभिभावकले उसले घरमा देखाउने क्रियाकलाप कस्ता, स्कुलमा त ठिक छ, टिचरसँग टिचरले सिकाएको छ, उसले सिक्या होला, देखाइदिया होला।
अब अभिभावकको मूल्याङ्कन हुन पर्यो, क्रियाकलाप ठिक छ, सिकेको छ, ओहो ओहो,
अब हाम्रो समाजमा कसरी देखाएको छ र घरका परिवेशहरू कस्ता छन् उसका, सबै स्टडी गरेर अलिकति मूल्याङ्कनको पार्ट अभिभावकलाई पनि दियो भने कस्तो होला, मेरो आफ्नो व्यक्तिगत विचारका कुराहरू हुन्।
राइट,
त्यसले पनि मूल्याङ्कनमा अलिकति राम्रो बनाउँछ जस्तो मलाई लाग्छ। विषयवस्तुलाई मात्र, जिपिए 4लाई मात्र हामीले हेर्न थालियो भने एउटा जिपिए 4 लिएर आएको छ, त्यो बाबुमा संस्कार केही पनि छैन, एउटा घोकेर ल्याएको छ, अनि त्यस्तो जिपिए 4को त कुनै मैले अर्थ देख्दिनँ। त्यसैले व्यवहारिक ज्ञान हुनु जरुरी छ, हाम्रो संस्कृति बुझ्नु जरुरी छ। उसले हरेकलाई रेस्पेक्ट गर्न जानोस्, ठुलालाई रेस्पेक्ट गरोस्, सानालाई चाहिँ माया गरोस्, आफ्नो घर परिवार कसरी चलाउने भनेर सिकोस्, उसका जिन्दगीका म्याथमा फेल भएको भए पनि उसका जिन्दगीका हरेक अङ्क गणितमा पास होस्।
अङ्कगणितमा पास होस्।
मेरो चाहिँ विचार चाहिँ त्यस्तो लाग्छ।
अबको शिक्षण सिकाइका गतिविधिहरू के कस्ता हुनु पर्ला जस्तो लाग्छ यहाँलाई?
हजुर, एकदमै। अब शिक्षण सिकाइ हामी हाम्रो स्कुलमा कस्तो प्र्याक्टिस छ भने म थोरै स्कुललाई पनि जोड्न चाहेँ।
Okay,
शुक्रबारको दिन बुक फ्री डेको रूपमा चाहिँ हामीले Every Friday तपाईँ आउनुभयो भने विद्यार्थीले बुक लिएर, टेक्स्ट बुक फ्री हो, टेक्स्ट बुक उनीहरूले छुँदैनन्, तर पहिलो फर्स्ट our भनेको डियर प्रोग्रामको रूपमा लिएका छौँ।
book Friday, every Friday.
डियर भनेको ड्रप एभ्रिथिङ एन्ड रिड। तर त्यो टेक्स्ट बुक पढ्दैनन्, उनीहरूले के गर्छन्, कुनै जीवनसँग सम्बन्धित बुक पुस्तकहरू हामीले हाम्रो लाइब्रेरी छिर्नु हो भने तपाईँले कुनै पनि टेक्स्ट बुकका ती बुकहरू ती कुराहरू पाइँदैन। हामी बाहिर एक्स्ट्रा बुकहरू मात्र राखेका छौँ हाम्रो लाइब्रेरीमा। त्यसरी नै चाहिँ कलेक्सनहरू हामी गर्छौँ र विद्यार्थीहरूले एक घन्टा त्यो पढाइमा इन्भल्भ हुन्छन्।
ए
त्यहाँभन्दा पछाडि विभिन्न विधामा चाहिँ उनीहरूलाई हामीले डिभिजन गरेका छौँ। कोही डान्स, कोही हुनसक्छ सिङ्गिङ, कोही जस्तो पब्लिक स्पिकिङका क्लासहरू छन्, आर्ट, म्युजिक, लिट्रेचर सबैका क्लासहरू छन्, छुट्टा छुट्टै विभिन्न विधाका जस्तो सिकाउने इन्स्ट्रक्टरहरू आउनुहुन्छ, उहाँहरूमा तिनै बच्चाहरू जुन डिभिजन गरे अनुसारले चाहिँ उनीहरू इन्भल्भ हुन्छन्।
ओके,
र दिनभरि नै मेरो अर्को अनुभव पनि मेरो स्कुलमा गइसके पछाडि हामीले गरेको प्र्याक्टिस पछाडि म गर्वका साथ के भन्छु भने स्कुलमा सबैभन्दा कम एब्सेन्ट हुने भनेको फ्राइडे हाम्रोमा।
ए बच्चाहरू, ए
अरू कतैपट्टि स्कुलमा अलिकति मैले के के स्कुलहरूमा काम गर्दै गर्दाखेरि फ्राइडे, आज त फ्राइडे हो नि त, अथवा 1 बजे बिदा हुन्छ नि त भन्ने हिसाबले चाहिँ त्यो मनस्थिति बनाउने हिसाबले उनीहरू घरमा बस्ने गरेको मैले देखाएको थिएँ। तर हाम्रो स्कुलको प्र्याक्टिसलाई म अलिकति सेटिस्फाइड भएको अवस्था के हो भने शुक्रबार सबैभन्दा बढी विद्यार्थीको इन्भल्भमेन्ट हुन्छ र त्यो पनि एक्टिभली, एकदमै एक्टिभली यदि इन्जोय गर्छन् ती विभिन्न एक्टिभिटिजहरू विद्यार्थीले भने ती टेक्स्ट बुकले मात्र के सिकायो त नि, ती टेक्स्ट बुकले मात्र त्यो आवश्यकता पुरा गर्दैनन्, उनीहरूको रुचिलाई इन्ट्रोड्युस गर्दैनन्।
राइट, गरेन गरेन गरेन,
त्यो हिसाबले चाहिँ अब हामी व्यवहारिक शिक्षामा जानुपर्छ। हाम्रा विद्यार्थीहरूलाई अब बोलीले होइन व्यवहारले परिवर्तन गर्नुपर्छ। तपाईँ बोलेर होइन, तपाईँको अथवा अभिभावकले पनि बोलेर होइन, उनीहरूलाई व्यवहारले। बच्चाले कहिले पनि बोलीले चाहिँ तपाईँले औँलो ठडाएर बोल्नुहोस् कहिले परिवर्तन हुँदैन, तर तपाईँ परिवर्तन हुनुहोस् बच्चा परिवर्तन हुन्छ।
ओके,
त्यही हिसाबले पनि हामी बोलीले होइन व्यवहारले परिवर्तन गरौँ भन्ने हिसाबले हामीले सो गरेर नै, डेमोन्स्ट्रेसन गरेर नै बच्चाहरूलाई परिवर्तन गर्ने कोसिस गरेका छौँ। त्यो हिसाबले हाम्राबाट निस्केका बच्चाहरू प्रायःजसो स्कुलहरूमा गएर, अहिलेका प्लस टूका स्कुलहरूमा गएर भर्ना हुँदै गर्दाखेरि कहाँनिरबाट आएको बच्चा भन्दै गर्दाखेरि होला ऊ एकाडेमिकल्ली एभरेज होला, तर त्यहाँ चाहिँ एउटा डिसिप्लिनको हिसाबले त्यहाँ देखाउने व्यवहारका हिसाबले अल्फा बोर्डिङ स्कुलको विद्यार्थी चाहिँ यस्तो छ है,
एक्सपोजरै हुन्छ, एभरेज होला, सर्वाङ्गीन मूल्याङ्कनमा
राम्रो छ है भन्ने खालको पृष्ठपोषण चाहिँ हामीले प्राप्त गरेको अवस्था चाहिँ छ।
एकदमै राम्रो कन्सेप्ट लिएर अगाडि बढ्दै हुनुहुन्छ, विद्यालय हाँकिरहनु भएको छ है।
हजुर
अब तपाईँ जस्तै शैक्षिक अभियन्ताहरूको खाँचो छ हरेक क्षेत्रहरूमा चाहिँ, प्राइभेट स्कुल्स होस् अथवा चाहिँ गभर्मेन्ट स्कुल्स होस्।
हजुर
पछिल्लो समयमा हामीले गभर्मेन्ट स्कुल्सका पनि जुन यङ लिडर्सहरूले हाँकिरहनु भएको विद्यालयको नतिजा पनि उत्कृष्ट आएको छ। इभन अहिले कास्की जिल्लाको कुरा गर्ने हो भने जिपिएफ प्राप्त गर्न सफल भएका विद्यालयहरू र त्यो विद्यालयहरूको चाहिँ एकाडेमिक लिडर कस्तो छ त, यङ छ, एनर्जेटिक छ, होइन, त्यस्तो आएको छ।
हजुर हजुर यङ, हजुर हजुर हजुर
र पक्का पनि तपाईँहरूको सङ्कल्प जुन छ, जुन सोच छ, होइन, त्यो पूर्णतातर्फ लम्कियोस्।
हजुर हजुर
हामी सिटी वान टेलिभिजन परिवार यहाँलाई हार्दिक आभार व्यक्त गर्दछौँ यहाँका सागरवित भनाइहरूप्रति।
एकदमै thank you sir, thank you sir. यो एकदमै लोकप्रिय कार्यक्रम, मलाई त त्यो बहसमा शिक्षा भन्दा बित्तिकै एकदमै मन पर्थ्यो। त्यसैमाथि पनि हेम सरको त्यो शैली मैले त कसरी प्रेज गर्न सक्छु र, अनि त्यसैमाथि अझै लोकप्रिय टेलिभिजन सिटी वान टेलिभिजनमा यो अवसर दिनुभयो। आज आएर आफ्ना अनुभवहरू हुनसक्छ कतै मिल्ने कतै नमिल्ने विभिन्न किसिमका अनुभवहरू मैले सेयर गर्ने एउटा किसिमको प्लेटफर्म हजुरले दिनुभयो। म सम्पूर्ण सिटी वान टेलिभिजन विशेष गरेर हेम सर सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हेर्दै गर्नु सिटी वान टेलिभिजन। आजको श्रृङ्खलाबाट छुटिन्छौँ। नमस्कार।
विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा। सिटी वानको प्रस्तुति कार्यक्रम बसमा शिक्षा।